विडारी, समय 7 मिनट। यसपछि माननीय रमेश प्रसाद यादव।
अध्यक्ष महोदय, नेपाल निर्माण गर्नुपर्ने बेला हो। अहिले पञ्चायतकालमा नेपालमा राम्रा राम्रा ठेकदार भएनन्, नेपालीसँग पैसा पनि भएन, औजार मेसिन पनि भएन। त्यसकारणले तिनीहरूको प्रमोट गर्नु पर्यो भनेर तिनीहरूलाई औजार किन्नको निम्ति, मेसिन किन्नको निम्ति, ठुला ठुला मेसिन चाहिँ निकासी गरेर विदेशबाट आयात गर्नको निम्ति भनेर पहिला ठेक्का दिनुभन्दा पहिला नै ठेक्का स्वीकृत हुन साथै टक्क पैसा 25% वा सोभन्दा बढी पैसा दिने कुल ठेक्काको भन्ने बनाइयो। त्यसलाई बहुदल आएपछि पनि बडो राम्रो काम गर्यो भनेर त्यो बेलाका दल र त्यो बेलाका सरकारले ठिक छ यो भनेर फेरि जारी लागू गरे। तर समस्या भयो। अहिले के समस्या पर्यो त भन्दा मेसिन औजार प्रशस्तै भइसकेका ठेकेदार, क श्रेणीका एकदम खराब खराबका चाहिँ कारोबार गर्ने ठेकेदारहरूले पनि अहिले नेपालमा ठेक्का पट्टा लिनको निम्ति फेरि त्यही 25% मोबाइलाइजेसन रकम भनेर वा चालु रकम भनेर वा त्यो मेसिन किन्न भनेर वा त्यो चाहिँ प्रकारका संयन्त्रहरूलाई जोड्न भनेर पैसा दिन थालियो। तर विडम्बना, त्यो पैसाले ठेकदारहरूले ठेक्का पट्टाको काम छोडेर जग्गामा लगानी गरे, विदेशमा लगानी गरे, त्यसलाई उडाउने काम गरे। खरबौँ रुपियाँका विभिन्न आयोजनाहरू, परियोजनाहरू, पुलहरू, सडकहरू, बडेमा बडेमा भवनहरू अलपत्र पर्यो। अध्यक्ष महोदय, देशमा सारा योजना अलपत्र पर्यो। रातारात पेटी ठेकदारहरू अरबपति बन्ने भए। ती पेटी ठेकेदार अरबपति बनेपछि चुनाव लड्न थाले अध्यक्ष महोदय। अनि जिन्दगीभर राजनीति गरेका राजनीतिक कार्यकर्ताको विरुद्धमा गुन्डा लगायतका सारा शक्ति काला पैसाहरूलाई, त्यो सरकारी पैसालाई प्रयोग गरेर अध्यक्ष महोदय चुनावमा कयौँले जित्न पनि सफल भए। अब संसदमा आएर ती काला धनका बाढी बगाएर लोभी पापीलाई किनेर चुनावमा धक्कु लगाएर चुनाव जितेको नाटक पनि गरेर अनि संघीय संसददेखि प्रदेश संसदसम्ममा कुप्रभाव पार्ने र दुरुत्साहन गरेर हैकम चलाउने काम गर्न थाले। पैसा लिने, जग्गा किन्ने, दलाली गर्ने अनि त्यसको काम नगर्ने, यो प्रकारको गरेर संसदमा आएर जुन प्रकारका हैरानी बनाउन थाले, जनविरोधी कानुनहरू बनाउनको निम्ति, ठेकदारका हितका निम्ति, जनताका विरुद्ध निम्ति, निर्माण कार्य नगर्नका निम्ति जुन प्रकारले ती सरकारी पेस्कीले काम गर्न थाल्यो, पैसा सरकारको, पैसा सरकारको अध्यक्ष महोदय, नेपाली जनताको, रजाई उसको, अनि संसदमा कानुन बनाउनेदेखि लिएर सारा चिजमा बेठिक गर्न थाले। गाउँ गाउँमा विभिन्न सामानहरू बाँड्यो, फलानु मान्यले बाँड्यो, पैसा बाँड्यो, आज कम्प्युटर बाँड्यो, मान्यले त तलब पनि लिन्न भन्यो, भत्ता पनि लिन्न भन्यो भनेर धक्को लाएर अरू सारा सांसदहरूलाई बेइज्जती गराउने काम पनि गर्न थाले। त्यसमा हाम्रो सरकारलाई थाहा छ कि छैन? हिजोको सरकारले यो प्रथा चलायो, अहिलेको सरकारलाई यो जानकारी छ कि छैन? यदि जानकारी छैन भने मैले यही सदनबाट जानकारी गराएँ, सरकारबाट सरकारी ठेक्का बापत पैसा लिने, त्यो पैसाले कर्मचारीले रातारात त्यो पैसा दिन्छन्। फेरि आज ठेक्का स्वीकृत भयो, त्यो 25% पैसा त भोलि बिहान मिरमिरे उज्यालो हुँदा चेक काटिसक्छ। कस्ता कर्मचारी, कति इमान्दार कर्मचारी, कस्ता बडा हाकिम, तिनीहरूले त्यस प्रकारका चेक काटेर फटक्क दिइहाल्ने। आपका गए न बापका गए भन्ने एउटा उक्ति छ नि, लुटेको धन कुनै जोसुकैको सराध्य भन्ने उखान छ नि। पैसा जनताको, पैसा सरकारको, पैसा देशको, मोज काला बजारिया र ती अपराधीहरूको, यो प्रकारको स्वर फेरि चर्का उनैको। ओहो, प्रतिपक्षपट्टि बसेर भए हुन्छ कि सत्तापक्षपट्टि बसेर भएको हुन्छ, म त मान्य हट गरेर हप्की दप्की लाउँदै गाउँमा गुन्डाहरूलाई, युवकहरूलाई जोड्या बनाउँदै ब्याङ्कसँग मिलेर जनता बचत हत्याउने, बैंकको पैसा तिनीहरूले हत्याउने, कस्ता अपराध गरी टिक्न गर्न सकिराखेका छन्। देश निर्माण ठप्प भयो अध्यक्ष महोदय, निर्माण सारा ठप्प भयो। ठुला नेता रिजाउने पनि तिनै जान्ने, के गरी रिझाउँछन् थाहा छैन मलाई। रिझेको चाहिँ फेला पर्छ है, ट्वाक ट्वाक नेताहरू त ठ्याक ठ्याक हात मिलाइरहेको हुन्छ नि। चुनावकै गन्जा गोल र विकृति पार्ने अनि ती ठेकदारहरू अर्को रह्यो नेपाल र नेपालीलाई पीडित बनाउने। यस्तोमा कस्तो उपाय गर्ने हो सरकार? वर्तमान सरकारले यो बारेमा थाहा चाहियो। अब दोस्रो प्रश्न, संसदले कानुन बनाउँछ, यो कुरा सबैलाई थाहा छ। संसद बाहेक कसैले कानुन बनाउँदैन। संसदले कानुन बनाइसकेपछि अभियोजन कसले गर्ने भनेर हामीले संसदले कानुन बनाएर दिएको छ, अनुसन्धान कसले गर्ने भनेर संसदले कानुन बनाएर दिएको छ। तर त्यो कामै गर्न दिन्न भनेर श्री तीन तन्त्रे पिपासु, हुकुमी तन्त्रे पिपासुहरू सडकमा PhD pass गरेको लाइसेन्स देखाउँदै म त डाक्टर बुझिस् भन्दै विदेशी दलाली काम गरेर सडकमा अनुसन्धानका कामलाई प्रभाव पार्ने, खबरदार अनुसन्धान गरिस् भने, खबरदार अभियोजन गरिस् भने यो त मेरो मान्छे भन्दै हुकुमी तन्त्र अपराधीहरू राजालाई भेटिने मैले त आज बुझिस् भनेर नाक यत्रो फैलाउँदै गणतन्त्रका विरुद्धमा, संघीयताको विरुद्धमा, नेपाली जनताको परिवर्तनको विरुद्धमा जुन प्रकारको अपराध गर्ने काम व्यापक रूपमा गर्न खोजे, ती व्यापक रूपमा गर्न खोज्ने स्वतन्त्रताका नाउँमा कानुनभन्दा तीमाथि कस्ता ती प्रमाणपत्र हातमा बोकेका छन्। विदेशीले प्रमाणपत्र दियो होला, सडकमा टेप रिकर्डमा बकवास गरे झैँ बकवास गरिरहेका छन्। उनीहरूलाई देशको चासो छैन। अध्यक्ष महोदय, यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, दुईतिर घरबार भएका ती अपराधीलाई देशको के माया? हवाई जहाज चढेर झिटी गुन्टा बोकेर विदेश जाँदैछन् ती। जापानमा पढाउँथे ती, कहिले कहिले ती बेलायतमा बस्थे अनि उतै उबाट हुर्के, उतैका तरिकाले आए। यो देश सप्रिँदा यही देशमा, यो देश बिग्रिँदा विदेशमा जाने ती अपराधीहरूभन्दा यो देश सप्रे यही देशमा, यो देश बिग्रे पनि यही देशमा, यही देशमा जीवन बिताउने सारा नेपालीको ध्यानाकर्षण गर्नको निम्ति ती सडकमा भएका कामलाई सरकारलाई याद छ कि छैन, त्यसमा पनि थाहा जागोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।